यो करिब 1200 मिटर सडक खण्ड भारतमा परेको भन्दै कहिले जीपीएस ल्याएर नाप्ने र जनतासँग न्यु खोज्ने प्रवृत्ति देखाइरहेका छन्। तर हाम्रो सरकार भने मस्त निद्रामा छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 8मा पर्ने भारतीय सीमासँग जोडिएका नेपालको हुलाकी सडक निर्माण कार्य रोक्न भारतीय सीमा सुरक्षा बल एसएसबीले दबाब दिएको छ। एसएसबीले काम रोक्न दबाब दिएपछि निर्माण स्थलमा राजनीतिक दलका स्थानीय नेताहरू पुगेका थिए। उनीहरूले भारतीय पक्षले ठेकेदार कम्पनीलाई काम रोक्न दबाब दिएको बताए।
हुलाकी सडकमा फेरि उहाँहरूले निर्माणमा अवरोध पुर्याएको छ, जो नेपालका लागि एउटा स्वतन्त्र राष्ट्रका लागि हरेक नेपालीका लागि असह्य विषय बनेको छ।
पब्लिकली जानकारी नगराएको र सार्वजनिक नगरेको नयाँ नक्सालाई आधार मानेर तपाईहरुले कुरा गर्ने कुनै अधिकार छैन भन्ने हो। सीमा सर्वे टोलीलाई भन्नुस्, यो निर्माणको काम भोलिदेखि रोकिँदैन, तपाईहरुले रोक्न पाउनुहुन्न भनेर नै उहाँहरूसँग हामीले प्रष्ट भाषामा भनेर पठाएका हौँ।
बेलौरी नगरपालिका 8को खप्टी पुलदेखि पचुई घाटसम्मको 1200 मिटर हुलाकी सडकको भूभागलाई एसएसबीले आफ्नो दाबी गरेको छ। यो ठाउँमा 38 नम्बर पिल्लर पर्दछ। सदियौंदेखि नेपालको चलन चल्तीको सडक सीमा पिल्लर र बाटो हाल आएर जीपीएसले भारतमा देखाएको भन्दै काम रोक्न दबाब दिएको छ।
यसमा जुन सम्झौता भएको छ ती हिसाबले आफ्नो चाहिँ जीपीएसद्वारा नाप्दै गर्दाखेरि यो भूभाग इन्डियाभित्र पर्न गएको र इन्डियाभित्र पर्न गएकोले यो भूभागभित्र कुनै पनि संरचना नबनाउनु हुन भनेर चाहिँ उहाँहरूले चाहिँ निर्देशन गरेर जानुभएको छ।
उता नेपाल इन्डियातिर पर्छ भनेर जुन किसिमको अवरोध गरिरहेछ, त्यो कुनै किसिमको अवरोध हाम्रो स्थानीय सरकारले सहन सक्दैन। बेलौरी नगरपालिका वार्ड नम्बर 8 को अध्यक्षको हैसियतले पनि म भन्छु, कुनै किसिमको 1 इन्च जमिन पनि हामीले छोड्नेवाला छैनौँ।
यिनीहरूले पहल गर्नुपर्ने हो नि यो त। स्थानीयले त अब यहाँ त दिने कसरी हामीले त, हामी त छोड्दैन त यसलाई। काटाकाटहरू मारामा एसएसबी आओस् साला आर्मी आओस्, त्यसको टेन्सन छैन हामीलाई।
ठेकेदार कम्पनीले एसएसबीको काम रोक्न आएको दबाबबारे कैलाली कञ्चनपुरको हुलाकी सडक आयोजना धनगढीलाई जानकारी गराइसकिएको छ। हुलाकी सडकमा भइरहेको कालो पत्रे काम रोक्न दबाब दिएपछि स्थानीय राजनीतिक कर्मी, स्थानीय जनप्रतिनिधि निर्माणस्थल पुगेका छन्। उनीहरूले आफ्नो भूमि कुनै पनि हालतमा नछाड्ने बताएका छन्।